नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। आज विक्रमसम्म 2079 साल वैशाख 1 गते अर्थात् नेपाली वर्ष सुरुवात भएको दिन। यो अवसरको उपलक्ष्यमा नेपाल पोस्ट हेरेर बस्नुहुने तमाम दर्शक महानुभावहरूमा सुस्वास्थ्य, दीर्घायु एवं उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्दछौँ। गठबन्धनको तालमेल, पार्टी एवं विभिन्न नेताहरूको भनाई, खेल खबर, स्वास्थ्य सम्बन्धी जानकारी, देश तथा विदेशका सम्पूर्ण घटनाहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोला। छेउमा रहेको बेल आइकनलाई पनि बजाइदिनुहोला ताकि हाम्रो भिडियो सबैभन्दा पहिला तपाई सामु आइपुगोस्। समाचार सुरु गरौँ आजका मुख्य मुख्य शीर्षकहरूबाट। एमाले र नेपाल परिवार दलबीच चुनावी गठबन्धन, तातो पानी आइपुगे साझाका 3वटा बिजुली बस। नवौं राष्ट्रिय खेलकुद जेठ 22 देखि पोखरामा हुने, हराएको 11 लाखको उपकरण भेटियो, कर्मचारी भन्छन् कसले ल्यायो थाहा छैन। 3 लाख रुपियाँ घुस लिएको आरोपमा प्रधानाध्यापक सहित 2 जना पक्राउ। राप्रपा नेपालका उम्मेद्वारले एमालेको सूर्य चिन्ह लिएर चुनाव लड्ने सहमति। स्थानीय तहको चुनावमा राप्रपा लगायतका दलहरू एमालेसँग मिल्न सक्छन् ओली। त्रिभुवन विमानस्थलबाट अवैध मुद्रासहित कन्हैया पक्राउ। सुत्केरी भेट्न गाउँपालिका उपाध्यक्ष घर घरमा। आफूले मागे जति सिट नपाए रोल्पामा काङ्ग्रेस एक्लै चुनाव लड्ने। छोराले चलाएको मोटरसाइकल दुर्घटना हुँदा पछाडि बसेकी आमाको मृत्यु। ओखलढुङ्गामा जीप दुर्घटना हुँदा 2 प्रहरीको मृत्यु। अघिल्लो वर्ष 2078 भर चर्चामा रहेका खेलाडी। स्वीकृति नलिई पात्रो भित्ते पात्रो प्रकाशन गरे स्पष्टीकरण सोधिने। नाइजेरियामा आक्रमणबाट 23 जनाको मृत्यु र युक्रेनी महिलाको पीडा, रुसी सैनिकले मलाई बलात्कार गरी मेरो श्रीमानको हत्या गर्यो। अब सुन्नुहोस् पूरा समाचार। नेकपा एमाले र नेपाल परिवार दलबीच पनि स्थानीय तह चुनावमा गठबन्धन हुने भएको छ। नेकपा एमालेका स्थानीय विकास विभाग प्रमुख देवेन्द्र दाहाल र परिवार दलका महामन्त्री सन्तोष कुमार पौडेलबीच गठबन्धन गर्ने सहमति भएको हो। अब परिवार दलका उम्मेद्वारले पनि स्थानीय तह निर्वाचनमा सूर्य चिन्ह लिएर प्रतिस्पर्धा गर्नेछन्। साझा यातायातले पहिलो चरणमा परीक्षणका लागि ल्याउन लागेका 3वटा बस तातोपानी नाका आइपुगेका छन्। चीनको उकालो सडकमा बिजुली बसको ग्रेडेबिलिटी टेस्ट उकालो तान्न सक्ने क्षमता परीक्षण गरेपछि नेपालतर्फ ल्याइदिएको दिगो कम्पनीले जानकारी दिएको छ। पहिलो चरणमा साझाले 3वटा बिजुली बस काठमाडौँ ल्याउँदैछ। चीनको नानजिङ स्थित CHPC कम्पनीको विद्युतीय बसको कारखानामा ती बस तयार भएका हुन्। ती बस काठमाडौँ आइपुगेपछि उपत्यकाका सडकमा परीक्षण सफल हुनसाथ बाँकी 37वटा पनि आउने साझाले जानकारी दिएको छ। CHPC बस नेपालमा दिगोले ल्याएर बिक्री गर्ने गरेको छ। CHP साझाले प्रति बस 1.5 करोड रुपियाँ मूल्यमा किन्न लागेको हो। साझाले 40वटा बसमा करिब 61 करोड खर्च गर्दैछ। नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता आगामी वर्ष जेठमा गण्डकी प्रदेशमा आयोजना हुने भएको छ। हिजो बुधबार बसेको मन्त्री परिषदको बैठकले नवौं राष्ट्रिय खेलकुद प्रतियोगिता 2079 जेठ 22 देखि 28 गतेसम्म गण्डकी प्रदेशमा गर्ने निर्णय गरेको खेलकुद मन्त्री महेश्वर गतराजले जानकारी दिएका छन्। हरेक 2 वर्षमा आयोजना हुने नवौं राष्ट्रिय खेलकुद 2077 सालमै आयोजना हुनुपर्ने थियो। कोरोना महामारीका कारण एक वर्षका लागि सारिएको प्रतियोगिता 2078मा पनि हुन सकेन। राष्ट्रिय खेलकुद परिषद राखेपको कार्यकारी नेतृत्वको विवाद सर्वोच्च अदालतसम्म पुग्दा तोकिएको समयमा प्रतियोगिता हुन नसकेको हो। सुदूरपश्चिम प्रदेशको अस्थायी राजधानी धनगढीमा रहेको संघीय सरकार पशुपन्छी रोग प्रयोगशालाबाट हराएको 11 लाख रुपैयाँको उपकरण एकाएक भेटिएको छ। तर उपकरण कहाँबाट कसरी फेला पर्यो भन्ने कुरा पशुपन्छी रोग प्रयोगशालाले बताउन अस्वीकार गरेको छ। मंगलबार कार्यालयमै आएर एकजना अपरिचित व्यक्तिले हराएको वाटर क्वालिटी टेस्टिङ पानीको शुद्धता मापन गर्ने मेसिन दिएर गएका छन्। पशुपन्छी रोग प्रयोगशाला स्रोतले भन्यो, तर ती मान्छे को हुन् भनेर अहिलेसम्म चिन्न सकेको अवस्था छैन। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले 3 लाख रुपियाँ घुस लिएको आरोपमा प्रधानाध्यापक सहित 2 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा विश्वेश्वर प्रसाद कोइराला आदर्श माध्यमिक विद्यालय जोका घिउरा रौतहटका प्रधानाध्यापक राकेश कुमार ठाकुर र दिपेन्द्र सर्जिकल पसलका सञ्चालक दिपेन्द्र कुमार झा छन्। प्रधानाध्यापक ठाकुरले करार अवधि थप गर्नका लागि घुस लिएको अख्तियारको आरोप छ। उनीहरूलाई रौतहटको यमुना माई गाउँपालिकाको सरू अट्ठाबाट रङ्गेहात पक्राउ गरेको अख्तियारले जनाएको छ।
राप्रपा नेपालका उम्मेद्वारले आगामी स्थानीय तह निर्वाचनमा एमालेको सूर्य चिन्ह लिएर चुनाव लड्ने सहमति भएको छ। हिजो बुधबार भएको द्विपक्षीय वार्ताका क्रममा राप्रपा नेपालका उम्मेद्वारले एमालेको सूर्य चुनाव चिन्ह लिएर चुनाव लड्ने सहमति भएको महामन्त्री सुशील श्रेष्ठले जानकारी दिए। उनका अनुसार पार्टीको तर्फबाट उम्मेद्वार हुनेहरू निर्वाचित भएपछि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमै आबद्ध रहनेछन्। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका उम्मेद्वारहरूले सूर्य चिन्ह लिएर निर्वाचनमा प्रतिस्पर्धा गर्नेछन्। सहमतिबारे जानकारी दिँदै उनले भने, निजहरू निर्वाचित भएपछि पनि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालमै आबद्ध रहनेछन्। सहमति अनुसार देशभरिका तालमेल सम्भव भएका पालिकाहरूमा आपसी तालमेल गरेर उम्मेद्वार उठाइनेछ। यस्तै राप्रपा नेपालले आफ्नो उम्मेद्वार नभएका ठाउँहरूमा एमालेका उम्मेद्वारहरूलाई सघाउनेछ भने राप्रपा नेपालका उम्मेद्वारहरू भएको ठाउँमा एमाले उम्मेद्वार नउठाई सहयोग गर्नेछ। एमाले अध्यक्ष केपी शर्मा ओलीले स्थानीय चुनावमा राप्रपा लगायतका दलहरूसँग तालमेल हुन सक्ने बताएका छन्। हिजो बुधबार विराटनगर विमानस्थलमा सञ्चारकर्मीहरूसँगको कुराकानीमा ओलीले स्थानीय तहको चुनावमा राप्रपा लगायतका केही दल मिल्न सक्ने बताएका हुन्। स्थानीय चुनावमा गठबन्धन एकातिर र एमाले अर्कोतिर हुने पनि उनको भनाइ थियो। केही दिन अघि राप्रपा नेपालका अध्यक्ष कमल थापाले सूर्य चिन्ह लिएर चुनावमा उठ्न सक्ने बताएका थिए। हामीसँग मिल्न सक्छन्, अध्यक्ष ओलीले भने, स्थानीय चुनावमा गठबन्धनलाई एमाले पत्ता साफ पार्छ। त्यस्तै सरकारले नेत्र विक्रम चन्द नेतृत्वको नेकपालाई हतियार बनाएर स्थानीय तहको चुनाव सार्न खोजेको ओलीले आरोप लगाएका छन्। नेत्र विक्रम चन्द नेतृत्वको नेकपा स्थानीय तहको चुनाव सार्ने हतियार हुन्छ कि भन्ने सन्देशको स्थिति बढेको छ, तर त्यस्तो हुनु हुँदैन। उनले भने, लोकतन्त्रका लागि संविधान अनुसार देश चल्नुपर्छ भन्ने पक्षमा छौँ। चन्दले नेतृत्व गरेको नेकपालाई चुनावमा सहभागी हुन आफूले आह्वान गरेको पनि उनले बताएका छन्। त्रिभुवन विमानस्थलबाट अवैध मुद्रासहित एक भारतीय नागरिक पक्राउ परेका छन्। मंगलबार इन्डिगो एयरबाट भारतको दिल्ली उड्न लागेका 32 वर्षीय भारतीय यात्रु कन्हैयालाल पक्राउ परेका हुन्। उनको झोला चेक जाँच गर्दा झोलाभित्र हरियो प्लास्टिकमा नेपालमा प्रतिबन्धित गरिएको भारतीय रुपैयाँसहित उनी पक्राउ परेका हुन्। उनको साथबाट 500 दरका 217 थान भारतीय रुपैयाँ, 1000 दरका 614 थान नेपाली रुपैयाँ, 500 दरको 80 थान नेपाली रुपैयाँसहित कुल 7,62,500 नगद बरामद गरिएको अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। थप अनुसन्धानका लागि उनलाई राजस्व अनुसन्धान विभाग हरिहर भवन ललितपुरमा बुझाइएको विमानस्थल सुरक्षा कार्यालयले जनाएको छ। पश्चिम नवलपरासीको प्रतापपुर गाउँपालिकाले सुत्केरी महिलाहरूका लागि छुट्टै कार्यक्रम सञ्चालन गरेको छ। सुत्केरी महिला र शिशुहरूको स्वास्थ्यमा सुधार ल्याउने उद्देश्यले पालिकाले उपाध्यक्ष सुत्केरी महिला भेटघाट कार्यक्रम सञ्चालन गरेको हो। यो कार्यक्रम अन्तर्गत उपाध्यक्षले सुत्केरी महिलालाई भेटेर पौष्टिक आहार वितरण गर्ने गरेको गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख कुन्दन कुमार सिंहले बताए। गाउँपालिकाकी उपाध्यक्ष अन्जु कुमारी चौधरीले कार्यवाहक अध्यक्षको जिम्मेवारी समेत सम्हालेकी छिन्। 2 वर्ष अघि अध्यक्ष रामकुमार शर्माको सवारी दुर्घटनामा निधन भएपछि चौधरीले कार्यवाहकको जिम्मेवारी सम्हाल्दै आएकी हुन्। चालु आर्थिक वर्षदेखि कार्यक्रम सञ्चालन गरिएको हो। गाउँमा डुल्दा अधिकांश सुत्केरी महिलाको स्वास्थ्य अवस्था राम्रो देखिन, बच्चाहरूको अवस्था पनि त्यस्तै देखे। त्यसबारे सोद्धा आर्थिक अभावले पर्याप्त खान समस्या हुने गरेको जानकारी पाएपछि कार्यक्रम सञ्चालनको सोच बनाएर लागू गरेको हुँ, कार्यवाहक अध्यक्ष चौधरीले भनेकी छिन्। नेपाली काङ्ग्रेस रोल्पाले आफूले मागेको जति सिट नपाए एक्लै चुनाव लड्ने जनाएको छ। स्थानीय तह निर्वाचनका लागि सम्मानजनक सहभागिताका लागि 10वटा पालिकाहरूमध्ये प्रमुख 5वटा पालिकामा उपप्रमुख, 36वटा वडाहरूमा अध्यक्षसहित 1 जना सदस्य र 36 वडाहरूमा 3 जना सदस्यको उम्मेदवारी हुने गरी गठबन्धन मार्फत निर्वाचनमा भाग लिने निर्णय गरेको काङ्ग्रेस रोल्पा सभापति किशोर कुमार आचार्यले जानकारी दिए। आफूले माग जति सिट नपाए एकल ढंगले निर्वाचनको प्रतिस्पर्धामा भाग लिने बताइएको छ। यस्तै 28 फागुनदेखि सुरु भएको काङ्ग्रेसको घर घर जाउँ काङ्ग्रेस जिताउँ भन्ने एक महिने अभियान सम्पन्न भएको रोल्पा काङ्ग्रेसले जनाएको छ। नेपाली काङ्ग्रेस जिल्ला कार्य समिति रोल्पाले अभियान अन्तर्गत जिल्लाका 72वटै वडाहरूमा काङ्ग्रेसको अवस्था तथा गठबन्धनमा काङ्ग्रेसको सहभागिता लगायतका विषयमा मत सर्वेक्षण गरी प्राप्त भएका प्रतिवेदनमाथि व्यापक छलफल गरेको थियो। छलफलका क्रममा जिल्लाका काङ्ग्रेसको स्थिति विगतभन्दा बलियो भएको काङ्ग्रेसको दावी रहेको छ।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले चुनावी पोस्टरमा राखिएको नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर हटाएका छन्। माओवादी केन्द्रले निर्वाचन आचार संहिता विपरीत कर्मचारीको तस्बिर पार्टीको चुनाव प्रचारमा दुरुपयोग गरेको भन्दै चर्को आलोचना भए पनि उनले आफ्नो आधिकारिक फेसबुक पेजबाट कुलमान समावेश भएको तस्बिर हटाएका हुन्। घिसिङको तस्बिर राख्दै माओवादी केन्द्रका शीर्ष नेतादेखि कार्यकर्ताले मत माग्न थालेपछि सामाजिक सञ्जालमा आलोचना चर्को भएको थियो। निर्वाचन आयोगले स्थानीय तह निर्वाचनको प्रचारमा सरकारी कर्मचारी सहभागी हुन आयोगले रोक लगाएको छ। त्यसैगरी चुनावी प्रचारमा सार्वजनिक निकाय वा गैर सरकारी सङ्घ संस्थाबाट कुनै पनि प्रकारको आर्थिक सहयोग लिन नहुने उल्लेख गरिएको छ। पहिलेको तस्बिरमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड, अर्थमन्त्री जनार्दन शर्मासँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको तस्बिर राखिएको थियो भने अहिले प्रचण्डको मात्र तस्बिर राखेका छन्। एउटै मोटरसाइकलमा तीनजना यात्रा गरिरहेको अवस्थामा मोटरसाइकल दुर्घटनामा परेको छ। घटनामा एकजनाको मृत्यु भएको छ भने दुईजना घाइते भएका छन्। मोटरसाइकलमा बस्ने एकै परिवारका सदस्यहरू थिए, जसमध्ये आमाको मृत्यु भएको हो भने दाई बहिनी भने घाइते भएका छन्। यो घटना दाङमा भएको हो। छोराले चलाएको मोटरसाइकलमा पछाडि बसेकी आमाको मृत्यु भएको हो। चालक दाजु र पछाडि बसेकी बहिनी घाइते भएकी छन्। घोराईको कुटुकीदेखि नारायणपुर बजारतर्फ आउँदै गरेको रा 1 प 8386 नम्बरको मोटरसाइकल घोराई उपमहानगरपालिका 8 बनगाउँमा बेलुका 8:45 बजे दुर्घटनामा परेको थियो। ओखलढुङ्गामा जीप दुर्घटना हुँदा दुई प्रहरीको मृत्यु भएको छ। सोलुखुम्बुबाट विराटनगरतर्फ जाँदै गरेको बा 17 च 1094 नम्बरको जीप ओखलढुङ्गाको माने भन्ज्याङ गाउँपालिका 6 भण्डारे खोला नजिक दुर्घटना हुँदा सोलुखुम्बुमा कार्यरत प्रहरी हलदार भूपेन्द्र कार्की र प्रहरी जवान मानिक राजवंशीको मृत्यु भएको हो। दुर्घटनामा अन्य 7 जना घाइते भएका छन्। घाइते हुनेमा प्रहरी निरीक्षक ऋषिराज ढकाल, हलदार भूपेन्द्र खनाल र प्रहरी जवान रूपक विष्ट रहेका छन्। उनीहरूलाई थप उपचारका लागि हेलिकप्टर मार्फत काठमाडौँ रेफर गरिएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक एवं प्रवक्ता उद्धव पोखरेलले जानकारी दिएका छन्। कोरोना महामारीका कारण वर्ष 2078 को सुरुवाती 6 महिना खेलकुद गतिविधि प्राय ठप्प थियो। झन्डै 2 वर्षपछि खेलकुद चलायमान बन्दा वर्षको अन्त्यतिर सबै खेलका खेलाडीहरू घरेलु प्रतियोगितामा व्यस्त रहे। नेपाली खेलकुद वर्ष 2078लाई सम्झना लायक बनाउन खेलाडीले पाएको समयको भरपूर उपयोग गरे। केही खेलाडीले अन्तर्राष्ट्रिय प्रतियोगितामा राष्ट्रको नाम उचो पारे। केही खेलाडी मैदान बाहिरका गतिविधिबाट चर्चित रहे। केही रेकर्ड बने, केही तोडिए। अघिल्लो वर्ष अर्थात् 2078मा चर्चामा रहेका खेलाडीहरू यस प्रकार छन्। प्रिन्स दाहाल ब्याडमिन्टन। यो वर्ष ब्याडमिन्टनका जुनियर खेलाडी प्रिन्स दाहाल र नेपाली खेलकुदकै लागि गर्वको क्षण आयो। सन् 2022 को जनवरी 2078 पुसमा विश्व ब्याडमिन्टनले जारी गरेको जुनियर वरीयतामा प्रिन्स शीर्ष स्थानमा उक्लिए। एकल खेलकुदमा नेपाली खेलाडीले पाएको यो सबैभन्दा उच्च वरीयता र सफलता हो। यसैगरी सन्दीप लामिछाने क्रिकेट। नेपाली क्रिकेटको ग्लोबल एम्बासडरका रूपमा उदाएका सन्दीप लामिछाने पनि वर्षभरि चर्चामा रहेका खेलाडी मध्येका एक हुन्। सन्दीपको केरियरकै महत्त्वपूर्ण समय अघिल्लो वर्ष थियो। उनी 21 वर्षको उमेरमा नेपाली राष्ट्रिय क्रिकेट टोलीको कप्तान भएका छन्। यसैगरी कुशल भुर्तेल क्रिकेट। T20 अन्तर्राष्ट्रियमा डेब्यू गरेकै वर्ष कुशल भुर्तेलले एकपछि अर्को कीर्तिमान बनाउँदै गए। वर्षभरि नै अन्तर्राष्ट्रिय T20मा कुशलको प्रदर्शन एकरूपको रह्यो। T20 अन्तर्राष्ट्रिय इतिहासमै 12 इनिङ्समा 500 रन पूरा गरेर उनले नयाँ कीर्तिमान बनाएका छन्। वैशाखमा नेदरल्यान्ड्स र मलेसिया सम्मिलित त्रिकोणात्मक श्रृङ्खलामा डेब्यू गरेका कुशलले सोही श्रृङ्खलामा लगातार 4 अर्धशतक बनाए। उनले अहिलेसम्म 5 अर्धशतक र 1 शतक बनाएका छन्। ओमानमा भएको T20 विश्वकप छनौटको खेलमा उनले फिलिपिन्स विरुद्ध 104 रनको अभिजित पारी खेलेका थिए। उनी T20 अन्तर्राष्ट्रियमा शतक बनाउने पारस खड्का र ज्ञानेन्द्र मल्लपछि तेस्रो खेलाडी रहेका छन्। नेपाल पञ्चाङ्ग निर्णायक विकास समितिले स्वीकृति नलिई पात्रो पञ्चाङ्ग र भित्तेपात्रो क्यालेन्डर प्रकाशन गरे स्पष्टीकरण सोध्ने भएको छ। समितिको बैठकले पहिलो पटक मौखिक रूपमा स्पष्टीकरण सोध्ने निर्णय गरेको कार्यकारी निर्देशक सूर्यप्रसाद ढुङ्गेलले जानकारी दिए। मन्त्री परिषद बैठकले 2077 पुस 20 गते स्वीकृत गरेको गठन आदेशको दफा 7 को उपदफा यहाँ र ठ अनुसार स्वीकृति नलिई पात्रो र भित्तेपात्रो प्रकाशन गर्न नपाइने व्यवस्था छ। स्वीकृति नलिई प्रकाशन भएमा कारबाही गरिने सूचना समितिले पात्रो मार्फत प्रकाशन गरेको छ।
बन्युमा हतियारधारीहरूले गरेको आक्रमणमा परी कम्तीमा पनि 23 जनाको ज्यान गएको छ। उक्त प्रान्तको तारका नामक नगरमा हतियारधारीहरूले सो हमला गरेका थिए। उक्त हमलामा परेर ती नागरिकहरूको ज्यान गएको अधिकारीहरूले जनाएका छन्। अज्ञात हतियारधारीहरूले यस नगरका दुई फरक फरक समुदायका नागरिकहरूमा हमला गरेका थिए। बेन्यु प्रान्तका प्रहरी प्रवक्ताले सो आक्रमणले यहाँका दुई फरक समुदायलाई तारो बनाएको बताएका छन्। त्यस क्रममा भएका आक्रमणमा परेर यहाँका स्थानीय गाउँलेको ज्यान गएको थियो। रुसी सेनाले अहिले युक्रेनको राजधानी किभ छाडेको छ, तर युद्धले किभलाई आघातबाट कहिल्यै बाहिर आउन नसक्ने बनाएको छ। युक्रेनी महिलाहरू रुसी सैनिकबाट बलात्कृत भएको धेरै साक्षीहरू रहेको बीबीसी समाचारमा उल्लेख छ। किभबाट 70 किलोमिटर पश्चिममा रहेको एक शान्त गाउँमा 50 वर्षीय अन्ना नाम परिवर्तन भेटिन्छन्। अन्नाले गत मार्च 7 मा विदेशी सैनिकहरू उनीहरूको घरमा प्रवेश गर्दा उनी आफ्नो पतिसँग घरमा भएको बताइन्। उनले भनिन्, उनले मलाई बन्दुक देखाएर तर्साउँदै नजिकको घरमा लगे, मलाई तिम्रो लुगा फुकाल नत्र म तिमीलाई गोली ठोक्छु भने। मलाई उनको आदेश नमाने मारिदिने धम्की दिइरहेका थिए। त्यसपछि उनले मलाई बलात्कार गर्न थाले। उनीमाथि आक्रमण गर्ने व्यक्ति एक जवान पातलो र रुसी सम्बन्धित चेचेन लडाकु भएको उनले बताए। उनी भन्छन्, उनले मलाई बलात्कार गरिरहेका थिए। त्यही बेलामा थप 4 जना सिपाही आएर मलाई अब बाँच्दिन भन्ने लाग्यो, तर उनीहरूले उसलाई बाहिर लगेर मैले फेरि उसलाई देखिन। उनी विश्वास गर्छिन् कि रुसी सैनिकहरूले अर्को दलले उनलाई बचायो। जब अन्ना घर फर्किन्, उनले आफ्नो पतिलाई पेटमा गोली लागेको अवस्थामा घाइते अवस्थामा भेट्टाइन्। अन्ना भन्छन्, उनी मलाई बचाउन मेरो पछि दौडे, तर उनलाई गोली लाग्यो। त्यसपछि अन्ना र उनका श्रीमानले छिमेकीको घरमा शरण लिए, तर बाहिर चलिरहेको सङ्घर्षका कारण अन्नाका श्रीमतीलाई अस्पताल लैजान सकिएन र 2 दिनपछि उनको मृत्यु भयो। अन्ना आफ्ना पीडादायी कथाहरू सुनाउँदै रोइन्। उनले छिमेकीको सहयोगमा श्रीमानलाई गाडेको घर पछाडिको ठाउँ देखाइन्। चियानको टाउकोतिर काठको ठुलो क्रस राखिएको थियो। अन्नाले आफू स्थानीय अस्पतालको सम्पर्कमा रहेको र मानसिक सहयोग पाइरहेको बताइन्। अन्नालाई बचाउने सिपाहीहरू केही दिन उनको घरमा बसे। ती सिपाहीहरूले उनलाई बन्दुक देखाएर श्रीमानका सामानहरू दिन आग्रह गरेको उनी बताउँछिन्। उनी भन्छन्, उनीहरू गएपछि मैले ड्रग्स र भियाग्रा भेटे। तिनीहरू प्राय नशामा हुन्थे। तिनीहरू मध्ये अधिकांश हत्यारा, बलात्कारी र लुटेराहरू थिए। थोरै मानिसहरू मात्रै ठिक थिए। धन्यवाद। यस्तै यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।